Happy birthday Rabi. अझै पनि प्रगति।
हिसाबले उहाँहरूले मलाई हृदयमा राख्नुभयो, आफ्नै समाजको आफ्नै परिवारको एउटा सदस्य ठान्नुभयो। त्यो चाहिँ मेरो लागि असाध्यै महत्त्वपूर्ण भूमिका हो।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
म चाहिँ अहिले सबैजनाले एउटा साथ सपोर्ट माया दिएर नेपाल आइडल एउटा साङ्गीतिक क्षेत्रमा केही आफ्नो कला लिएर अगाडि बढ्ने प्रक्रियामा छु। सबैजनाको एउटा यो म्युजिक इन्डस्ट्रीलाई एउटा नयाँ केही टेस्ट दिने प्रयास रहेको छ। साथै मैले अब आज चाहिँ यो ट्रिब्युटमा म आउनुको कारण भन्दा एकदमै सानो छँदाखेरि हामी जुन तारा अनि देउता गाउँले मुभीहरू हेर्थ्यौँ होइन, एकदमै घरबाट भागेर घरको मान्छेहरूले अब त्यतिखेर अब हामीहरू उता चाहिँ अब एकदमै टिभी नहुने होइन, पुरा भिसिआर चल्थ्यो त्यो जमानामा चाहिँ। एकदमै त्यतिखेर एकदमै एउटा क्रेज मुभीको, हामी सानै एकदमै सानो सानो थियौँ। हामीभन्दा अगाडि दाईहरू हुनुहुन्थ्यो, उहाँको पछि पछि लागेर राति यो मुभीहरू हेर्न जान्थ्यौँ। हाम्रो राजेश दाईको नै भनौँ अब होइन, उहाँ एकदमै यङ हुनुहुन्छ। सो म चाहिँ यो ट्रिब्युटमा चाहिँ यसरी संलग्न हुन पाउँदा चाहिँ एकदमै खुसी छु, किनभने एउटा यो जुन कलाकारिताको एउटा हिस्ट्रीमा चाहिँ सबैजना अग्रजहरू हुनुहुन्छ। एउटा म जुन चाहिँ एउटा सिकारु छु, सिकिरहेको छु अहिले पनि सबै उहाँहरूकै गीतहरू, उहाँहरूकै कम्पोजिसनहरू, उहाँहरूले गर्नुभएको मुभीमा कामहरू, उहाँहरूकै स्रष्टाहरूकै गीतहरू गाएर नै एउटा आफूलाई अहिले इस्टाब्लिस गर्ने अवसर पाएको छौँ। यसमा चाहिँ ट्रिब्युटमा चाहिँ राजेश दाईको चाहिँ एउटा भनौँ जुन किसिमको एउटा सुरुदेखि अहिलेसम्मको जुन एउटा स्टारडम छ भनौँ, सुरुमा देख्दाखेरि र अहिले देख्दाखेरि पनि एउटा अझै केही सिक्न, केही गर्न, अझै उहाँहरूबाट धेरै कुराहरू सिक्न पाइदिएको भए भन्ने एउटा आशा अझै पनि छ मनमा। किनभने उहाँले गर्नुभएको जुन आफ्नो मेन्टेन छ, धेरै कलाकारहरू जुन एउटा लेभलमा गइसक्यो भने एउटा लेभलमा जानुहुन्छ। सो उहाँको जुन एउटा आफूलाई प्रेजेन्ट गर्ने तरिकादेखि लिएर उहाँहरू एकदमै एउटा ग्रेट फ्यान भनौँ होइन, अब सबैजना फ्यान हुनुहुन्छ होला, तर म चाहिँ उहाँहरूभन्दा केही एकदम अगाडि छु जस्तो लाग्छ मलाई है। धेरै फलो गर्छु म उहाँलाई, उहाँको एडभाइसहरू, उहाँको एउटा बोल्ने तरिकादेखि लिएर एउटा क्विज प्रोग्रामदेखि लिएर सबै प्रोग्रामहरू हेर्थेँ। सबैभन्दा त सबै कुराहरू एकदम बोल्ने तरिका पनि एउटा सानो छँदा उतातिर सानो गाउँमा होइन डान्स सिकाउँदाखेरि पनि उहाँहरूको गीतहरूमा धेरै डान्स सिकाइयो, सिके, गरियो भनौँ, यसरी हुर्किएँ म। एउटा त्यो जेनेरेसनसँग आज यहाँ आएर बस्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। Thank you भन्न चाहन्छु साधना कला केन्द्र एन्ड लाइभ नेपाललाई, अनि thank you Nepal idol टिमलाई पनि भन्न चाहन्छु, किनभने उहाँहरूको थ्रुबाट म चिनिने अवसर पाएको छु तपाईँहरू समक्ष। यही भन्न चाहन्छु। अनि हाम्रो सम्भोजित सरलाई चाहिँ ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। आजको चाहिँ बर्थडे बोय भन्न चाहन्छु। अनि thank you so much यसरी।
धन्यवाद। यहाँ उपस्थित सबैलाई नमस्कार। विशेष गरिकन आज प्रेस मिट भएको हुनाले पत्रकार बन्धुहरू सबैलाई चाहिँ नि मेरो नमस्कार र स्वागतम पनि भन्न चाहन्छु। केही समय अगाडि हाम्रो मिलन मोक्तानजी, दशरथजी, मिलनजीलाई त मैले अब चिनेको वर्षौँ भइसक्यो। उहाँले अन्य विभिन्न कार्यक्रममा पनि मसँग संलग्न गर्नुहुन्थ्यो, बोलाउनुहुन्थ्यो र विगतमा धेरै व्यक्तिहरूलाई चाहिँ नि उहाँले, धेरै स्रष्टाहरूलाई उहाँहरूले पाउनुपर्ने सम्मान, उहाँहरूले पाउनुपर्ने कदर गर्दै आइरहनु भएको छ। त्यसकारण मिलनजीको त त्यो पृष्ठभूमि छँदैछ। उहाँ अत्यन्तै नै गम्भीर कला प्रेमी हुनुहुन्छ, स्रष्टाहरूको सम्मान गर्न चाहिँ नि कहिले पनि पछि हट्नुहुन्न र हरेक व्यक्तिलाई चाहिँ नि उहाँहरूको चाहिँ नि भनौँ न योगदान अनुरूप सम्मान गर्दै आइरहनु भएको छ। र यही कार्यक्रमको सिलसिलामा मिलनजी हाम्रो दशरथ सुनारजीसँग भेटघाट भयो र उहाँले मलाई भन्नुभयो, राज दाई अब हामी तपाईँलाई चाहिँ नि सम्मान गर्न चाहन्छौँ, तपाईँलाई ट्रिब्युट गर्न चाहन्छौँ र वास्तविक रूपमा कलाकारलाई ट्रिब्युट गर्ने एउटा क्रम पनि सुरुवात गर्न चाहन्छौँ नेपालमा भन्ने कुराहरू राख्नुभयो। खुसी नै लाग्यो एक हिसाबले र मैले हुन्छ भनेर उहाँहरूलाई ग्रिन सिग्नल दिएँ। र त्यो हुँदाहुँदै पनि अब विशेष गरिकन चलचित्रमा खेल्ने कलाकारलाई ट्रिब्युट गर्नु भनेको त्यो कलाकारलाई मात्रै ट्रिब्युट गर्नु होइन, किनकि चलचित्र एउटा कलाकारले मात्रै बन्दैन। त्यो कला चलचित्रभित्र संलग्न भएका व्यक्तिहरूको सबैको चाहिँ नि त्यत्तिकै ठुलो योगदान हुन्छ। त्यसकारण यदि मलाई चलचित्रमा खेलेको हिसाबले मलाई ट्रिब्युट गर्ने हो भने त्यो ट्रिब्युटको हकदार चाहिँ नि त्यो हरेक चलचित्रमा जति पनि संलग्न हुनुहुन्छ त्यो सबै व्यक्ति चाहिँ नि हकदार हुनुहुन्छ। चाहे त्यो स्पट बोय होस्, चाहे त्यो प्राविधिज्ञ होस्, चाहे क्यामेरा पछाडिका व्यक्तिहरू हुन्, क्यामेरा अगाडिका व्यक्तिहरू हुन्, मेरा सहकर्मी कलाकारहरू हुन्, निर्देशक निर्माताहरूको त कुरै गर्नु परेन। फेरि हाम्रो जस्तो चलचित्रमा त विभिन्न अन्यहरू आयामहरू पनि हुन्छन्। त्यहाँ सङ्गीतको पाटो अत्यन्त नै महत्त्वपूर्ण हुन्छ, फाइट हुन्छ, नृत्य निर्देशक हुन्छ। उहाँहरू सबैको चाहिँ नि सहयोग, उहाँहरू सबैको हातेमालोले गर्दाखेरि एउटा चलचित्र बन्छ। त्यसैले एउटा चलचित्रमा यदि कोही कलाकारलाई ट्रिब्युट गरिन्छ भने त्यो ट्रिब्युटको हकदार चाहिँ त्यो सबै व्यक्ति हुन आउँछ। र आज मलाई अत्यन्तै नै खुसी लागिरहेको छ यसरी विशेष गरिकन यो साङ्गीतिक क्षेत्रका अब हाम्रो शम्भुजित बास्कोटाजीको त कुरै नगरौँ होइन, र अन्यहरू व्यक्तिहरू पनि उपस्थित हुनुभएको छ। अघि शम्भुजितले पनि भन्नुभयो, उहाँसँग त मेरो अब यो व्यावसायिक हिसाबमा कलाकारितामा लाग्नुभन्दा अगाडि, म कला क्षेत्रमा प्रवेश गर्नुभन्दा अगाडि सबैभन्दा पहिला र प्रथम चिनेको व्यक्ति नै उहाँ हो। किनकि उहाँलाई त मैले बाल्यकालदेखि नै चिनेको हो, म कला क्षेत्रमा आउनुभन्दा अगाडि नै उहाँलाई चिनेको हो। त्यस कारण त्यो किसिमको चाहिँ नि एउटा सामिप्यता छ, आत्मीयता छ उहाँसँग। र पछि गएर चाहिँ नि अब व्यावसायिक हिसाबमा म कलाकारितामा लागिसकेपछि पनि उहाँले जुन किसिमको हातेमालो गर्नुभयो, जो योगदान दिनुभयो, त्यो असाध्यै नै सराहनीय छ। किनकि हाम्रो चलचित्रमा सङ्गीतले अत्यन्तै नै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ। यो प्रान्तको चलचित्रले, हाम्रो मात्रै होइन, भारत, नेपाल, पाकिस्तान, बङ्गलादेश, म्युजिकल पाटो, त्यसको साङ्गीतिक पाटोले चाहिँ नि चलचित्रमा अत्यन्तै नै ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। कतिपय चलचित्रमा त साङ्गीतिक पाटोले नै गर्दाखेरि चाहिँ चलचित्र हिट हुन्छ कि फ्लप हुन्छ भन्ने पनि निर्देशित गरेको हुन्छ। अब सुरुकै दिनदेखि आज मलाई अत्यन्तै नै खुसी लागेको छ। मलाई थाहा पनि थिएन शम्भुजितजी यहाँ आउनुभयो, यसरी सरिक भइदिनु भयो, किनकि पहिलो चलचित्रबाट अलिकति पृष्ठभूमि त उहाँले भनिदिनु पनि भयो, तर त्यो हुँदाहुँदै पनि पहिलो चलचित्रबाट नै उहाँ संलग्न हुनुहुन्छ। र पहिलो चलचित्रकै चाहिँ नि गीतहरू चाहिँ नि उहाँले चाहिँ नि असाध्यै राम्रोसँग प्रस्तुत गर्नुभएको छ। र त्यस पश्चात पनि जति पनि अन्य गायकहरूसँग, चाहे राजेश पायल राई होस्, चाहे यम बरालजी होस्, जो मेरो सामिप्यमा आउनुभयो, उहाँहरूसँग आत्मीयता बढ्यो, त्यसको पनि कहीँ न कहीँ भूमिका र कडी चाहिँ उहाँले नै खेल्नुभएको छ, किनकि त्यसको श्रेय उहाँलाई नै जान्छ। उहाँले नै चाहिँ नि अब गायकहरूलाई छान्दाखेरि चाहे राजेश पायलजीलाई होस्, चाहे अल्लारेमा, यहाँ अल्लारेको कति राम्रो गीत गाउनुभयो, यम बरालजी होस्, यो हिरोलाई अब यो किसिमको चाहिँ नि स्वर सुहाउँछ, त्यस कारण यो व्यक्तिलाई गराउँ भनेर उहाँले चाहिँ नि त्यस्तो किसिमको छनौट गर्नुहुन्थ्यो, जसले गर्दाखेरि एउटा कलाकारलाई सहयोग नै हुन्थ्यो, त्यसले उसको कलाकारितामा पनि निखार आउँथ्यो। र त्यो मैले अघि यम बरालजीले कति राम्रोसँग गीत गाउनुभयो, त्यो गीत गाउँदाखेरि मैले जति त्यसलाई फिल गर्न पाएँ, आत्मसात गर्न पाएँ, त्यसको पछाडि यी सबै कुराहरू हुन्। उहाँले छनौट गरेको मेरो लागि ब्याकग्राउन्डमा गाउने गायकको चाहिँ नि भनौँ न उहाँको आफ्नै व्यक्तिगत मुड, उहाँको आफ्नो व्यक्तिगत स्वर, उहाँको आफ्नो स्टाइल, कता कता मैले पनि त्यसमा चाहिँ नि अपनत्व दिन सक्ने किसिमलाई छान्नु भएको हुनाले उहाँले गाउने बित्तिकै र उहाँको स्वरमा मैले एक्टिङ गर्ने बित्तिकै मलाई त्यो किसिमको भाव आयो।
राजेश पायल राईजीलाई त भन्दै नभनौँ, राजेश पायल राईजी त कस्तो छ भने म मात्रै होइन, उहाँ त यति भर्सटाइल हुनुहुन्छ, मैले अन्यहरूलाई पनि भन्दै गर्छु कि म मेरोलाई गाउनु पऱ्यो भने मै जस्तो भइदिनुहुन्छ, अरूलाई गाउनु पऱ्यो भने अरू जस्तै भइदिनुहुन्छ। उहाँमा चाहिँ त्यो खुबी छँदैछ, त्यो त मैले भन्नै पर्दैन। र उहाँको गीतको छनौटहरू पनि त्यस्तै असाध्यै विविध छ, विभिन्न किसिमको जनरमा पनि गाउनुहुन्छ। त्यस कारण आज एकदमै खुसी लागिरहेको छ। मेरो एकदमै कला यात्रामा अहम भूमिका खेल्ने र भनौँ न एक हिसाबले सहयात्रीको हिसाबले शम्भुजित बास्कोटाजी यहाँ उपस्थित हुनुहुन्छ। उहाँले दुई चार शब्द मेरो बारेमा बोलिदिनु भयो। त्यस्तै यम बरालजीसँग पनि खालि व्यावसायिक पाटो मात्रै नभएर हामी धेरै कम व्यक्तिसँग चाहिँ मेरो असाध्यै व्यक्तिगत पाटो गाँसेको हुन्छ, तर त्यो कम व्यक्तिहरूमध्ये यम बरालजी पनि पर्नुहुन्छ। उहाँको निजी जीवनको बारेमा, अन्य कुराको बारेमा पनि हामी बसेर भलाकुसारी गर्छौँ। अमेरिकामा पनि मैले उहाँलाई भेटेको छु। त्यसले गर्दाखेरि पनि अब उहाँको उपस्थितिले असाध्यै महत्त्वपूर्ण भूमिका खेल्छ। अब उहाँहरूले मलाई हृदयमा राख्नुभयो, आफ्नै समाजको आफ्नै परिवारको एउटा सदस्य ठान्नुभयो। त्यो चाहिँ मेरो लागि असाध्यै महत्त्वपूर्ण भूमिका हो। मैले त्यो भन्दै पनि आइरहेको छु। मेरो चाहिँ नि कस्तो छ भने कलाकार र फ्यानको सम्बन्ध भन्दा पनि एउटा आत्मीय सम्बन्ध छ आफ्नो दर्शकसँग, र त्यो आत्मीय सम्बन्ध चाहिँ नि मेरो लागि धेरै महत्त्वपूर्ण सम्बन्ध हो। एउटै पारिवारिक टाइपको चाहिँ नि सम्बन्ध मेरो आम नेपाली दर्शकसँग छ र त्यसलाई मैले असाध्यै गम्भीरतापूर्वक र महत्त्वपूर्ण हिसाबमा लिन्छु र मेरो सबैभन्दा ठुलो सफलता नै मैले त्यसैलाई नै ठान्छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ र happy birthday, happy birthday to you Raviji, happy birthday, happy birthday. ल धन्यवाद।
राम्रो नायक र एउटा सबै नेपालीले मन पराउने, नेपालभित्र मात्र होइन अन्तर्राष्ट्रिय क्षेत्रमा जहाँ बसेका नेपालीहरू र ती नेपालीसँग सँगसँगै बसेको, अघि राजेशले पनि भने, राजेश भाइले पनि, कि ती सँगै जोडेर बसेका अन्य भाषी र अन्य के अरे नागरिकले पनि राजेश हमाललाई एप्रिसिएट गरेको मैले पाएको छु। र त्यसपछि बलिउडमा म जाँदाखेरि त्यहाँका, अब नाम भन्न चाहदिनँ, धेरै नायकहरू, त्यहाँका धेरै कलाकारहरू, बुद्धिजीवीले राजेशको बारेमा कुरा गरेको छन् मसँग र त्यो तिम्रो देशको हिरो राजेश हमाल भनेको प्रसिद्ध रहेछ यताउति भनेर, र गायिकाहरूदेखि लिएर त्यहाँका अरू कलाकारले पनि नाम लिएको छन्। त्यो व्यक्तित्व हो राजेश हमाल। र उसले देशको लागि, राष्ट्रको लागि आफ्नो जीवन, उसको अर्को एउटा लक्ष्य भए तापनि, पढे लेखेका कला बानी व्यक्तित्व भए पनि यो कला र नेपाली चलचित्र उद्योगको लागि आफ्नो जीवन समर्पित गरेर बसेको नायकमा पर्छ राजेश हमाल। त्यस्तो व्यक्तिको ट्रिब्युट आज हुँदैछ। त्यसैले राजेशलाई मैले मुरी मुरी बधाई दिन चाहन्छु र this is a very एउटा प्लेजर मलाई फिल भइरहेछ। त्यसको लागि साधना कला केन्द्रका मिलन मुक्तानजी, हाम्रो भाइहरूको बलमा के अरे हाम्रो दशरथ भाइ, उहाँहरूलाई बधाई दिन चाहन्छु र तपाईँ पत्रकार साथीहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु कि उहाँको कार्यक्रमलाई एउटा अहिले पनि कुरा गरेँ कि अब उदित नारायणको कुरा आयो, धेरै आयो, अब यम बराल राजेश पायलसँगै छन्। राजेशलाई एक्चुली कति गीतहरू मैले अरू आवाजमा लाई प्रड्युसरले रेडिमेड गरेको गीतलाई पनि मैले राजेशको भोइसमा ल्याएको छु। जसरी भनौँ मलाई पनि अङ्ग्रेजीमा बोल्न सकेको उदित नारायणको लागि कम्पोज भएको गीत हो। मैले बम्बई गएर दिपा नारायणसँग राजेशलाई चाहिँ रेकर्ड गराएँ। कति ठाउँहरू यस्तो छन् कि मैले धेरै रोल खेलेको छु यो ठाउँहरूमा, किनभने यहाँदेखि गएको गायक उहाँसम्म अल्लारेको गाना पनि उदित नारायणको लागि भनेको गीत हो त्यो, तर अल्लारेको गानामा पनि हाम्रो यमले गाएको त्यो गीत पछि। र किनभने देशभित्रै यति सुनौलो गोल्डन भोइसहरू यहाँ छ भने हामी बाहिर किन जानुपर्छ, धेरै गीतहरू यस्तो भएको छ होइन। त्यसले गर्दाखेरि आज अब राजेश हमाललाई चिन्दाखेरि जसरी नेपाली चलचित्र इतिहासमा कसैको पहिलो नायक को थियो नेपाली चलचित्रमा भनेर कसैले सोधिहाल्यो भने शिवशङ्कर उहाँको नाम आउँछ आमा फिल्मबाट। त्यसै नेपालको राष्ट्रिय भनौँ एउटा टोटलाइटी भर्सटाइल र एउटा लामो समयसम्म जीवन्त अभिनय दिएर यो नेपाली चलचित्र उद्योगलाई व्यापारिक बनाउनको लागि र आज जति कति प्राविधिकहरू त्यो क्षेत्रमा रहनु भएको छ, कतिजना कलाकारहरू रहनु भएको छ, त्यो क्षेत्रलाई चाहिँ एउटा चाहिँ भनौँ चलचित्रको एउटा चाहिँ सेलिब्रेटी भनौँ, फिल्मी सेलिब्रेटीको एउटा चाहिँ एउटा भूमिकाको चाहिँ एउटा अर्को महानायक राजेश हमाललाई नै मैले मानेको छु।
यसलाई निर्देशन गर्नुभएको र यसको सङ्गीत राजु सिंह, नरेश भट्टराईजीले लेख्नुभएको, तपाईँहरूकै संसार मित्र। न कुनै बन्धन न कुनै सीमाना, न कुनै बन्धन न कुनै सीमाना, माया गर्छु तिमीलाई जुनी जुनी, ओ माया गर्छु तिमीलाई जुनी जुनी। यो मधु म्यामलाई उहाँले बताइरहनु भएको थियो कि यो गीत मेरो जिन्दगीको अवश्य मेरो मन मस्तिष्कमा बस्ने गीत हो। त्यो कारणले यो गीत पर्दामा पछाडि जहिले हुन्थ्यो, आज रियल लाइफमा पनि पछाडि राखेर उहाँको बेस्ट म्युजिक इन्स्ट्रुमेन्टमा चाहिँ भायोलिन बजाउने मान्छे मलाई चाहिन्छ भन्नुभयो, भायोलिन बजाउने मान्छे लिएर एउटा बिहेको इङ्गेजमेन्ट।
गीतसँग अर्को एउटा कुरा पनि गाँसिया छ नि, राजेशजी र म मलेसियामा चाहिँ कार्यक्रमको लागि गएको थियौँ। अनि हाम्रो लास्ट दिन चाहिँ नि हाम्रो कार्यक्रमहरू सकिएपछि जुन होटेलमा हामी बसेका थियौँ त्यो होटेलको लबीमा एउटा लाउन्ज थियो। त्यो लाउन्जमा चाहिँ नि पियानो बजाएर त्यहाँको स्थानीय व्यक्तिले एकजनाले पियानो बजाउने, एउटा महिलाले चाहिँ नि गीत गाउने हुन्थ्यो त्यहाँ। अनि हामी लाउन्जमा बस्यौँ अनि सुन्दै थियौँ त्यो महिलाको गीत र त्यो व्यक्तिले पियानो बजाएको। अनि त्यतिकैमा मैले चाहिँ नि त्यो पियानो बजाउनेलाई मैले रिक्वेस्ट गरेँ कि हाम्रो पनि नेपालको सुप्रसिद्ध गायक यहाँ हुनुहुन्छ, एकचोटि उहाँले पनि यहाँ बसेर चाहिँ नि गाउनुहुन्छ भन्दाखेरि त्यो व्यक्तिले अलिकति एकदम नपत्याएको टाइपले अब आएर यसले हाम्रो वातावरण चाहिँ नि बिथोलिदिने भयो, अब कस्तो हिसाबले गाउँछ, के गरी गाउँछ भनेर चाहिँ नि उहाँहरूले एकदम शङ्का उपशङ्का गरिरहनु भएको थियो कि। तर त्यही हुँदाहुँदै पनि हामीले प्रेसर गरेर चाहिँ नि अनि राजेश पायल राईजी चाहिँ जानुभयो त्यहाँ। अनि त्यहाँ गएर जब उहाँले यो गीत गाउनुभयो एकदम डुबेर उहाँको आफ्नो स्टाइलमा, त्यसपछि त्यो त महिला गायिका पनि हेरे हेरे भयो, हेरेर त यो बिथोल देला भनेको माहौल त झन् उहाँले चाहिँ सुनमा सुगन्धित बनाइदिनु भयो। त्यो पियानो बजाउने पनि अचम्म गयो, त्यो महिला पनि अचम्म भयो।
पत्र पत्रिकामा पनि यो प्रचार प्रसार भएको थियो। सानो एक टुक्रा उहाँको सम्मानसहित र शम्भु सरको आज बर्थडेको लागि पनि विशेष गरी happy birthday to you sir टुक्रा सुनाउन चाहन्छु। मायाले यसरी मार्यो, लौननी भुतुकै पार्यो, यो सोझो गाउँलेको छोरोलाई अब चोटहरूले पिरोल्दैन मलाई, गहिरो घाउ छातीमै छ, खोतल्ने बिथोल्ने नगर्नु मलाई, यसैमा कसैको प्यार अल्झेको छ, यसैमा कसैको प्यार अल्झेको छ, अब चोटहरूले पिरोल्दैन मलाई। Thank you so much, धन्यवाद, thank you.